नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सभामा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा पार्टीको वन तथा वातावरण विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो आह्वान गर्नुभएको हो। एमालेको महाधिवेशन उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाघारी स्थित 3 कुनेमा आगामी मंगिर 27 गते हुँदैछ। सो सभालाई एमाले प्रतिगमन विरुद्धको संघर्षको उत्कर्ष र उत्सवको रूपमा मनाउन चाहेको महासचिव पोखरेलले बताउनुभयो। पोखरेलले सो सभा मार्फत एमाले ठूला दलहरूको पक्षमा जन्म छन् भन्ने सन्देश दिन चाहेको पनि स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले सो सभामा जनता, लोकतन्त्र र देशभक्तिको पक्षमा रहेकाहरू सबै उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो।
तर सङ्कट अझै टरिसकेका छैन। त्यस अर्थमा हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह 27 गते हामी भक्तपुर सल्लाहगारीको तीन कुनेको चौरमा, झन्डै झन्डै 100 रोपनीको चौर छ, त्यो चौरमा हामी नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छौँ। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैनन् भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ र हाम्रो पार्टी जीवनको एउटा उत्सव हुनेछ। सङ्घर्ष र उत्सवको एउटा क्लाइमेक्सका रूपमा हामी 27 गते उद्घाटन समारोहलाई विशेष बनाउन खोजिराखेका छौँ। म सबैलाई तपाईँहरूका माध्यमबाट देशभरिकै गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर, देशभक्तिका पक्षधर सबै नेपाली जनताहरूलाई नेकपा एमालेको त्यो उद्घाटन समारोहमा आमन्त्रण गर्न चाहन्छु। र।